भाँडा माझी माझी आएको हातै सुन्निएर।
आमामा त्यति साह्रो पनि नगरौँ हौ।
मास्तिक्स राम्रो हुनुपर्छ।
नमस्ते सेवा फेफुला सम्पूर्ण साथीहरूमा फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि मैले चाहिँ 2-3 दिन भयो भिडियो नगरेको चाहिँ, किनकि म सन्चो थिएन, त्यही भएर आज चाहिँ अलिक ठिक भएर चाहिँ म भिडियो बनाउने जोस जागर चलेर चाहिँ भिडियो बनाउँदैछु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला र हेरेर साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नभुलिदिनु होला। अहिले चाहिँ म घरदेखि यता बारीतिर डुल्दैछु होइन, घाम ताप्न आएको। खासमा भन्दा चाहिँ यहाँदेखि पारिपट्टि चाहिँ आन्टीहरूको बारी छ, म त्यो पनि देखाउने छु। यहाँ चाहिँ यस्तो जङ्गल पो छ त फेरि यहाँभित्र। यहाँ उता चाहिँ आन्टीहरू हुनुहुन्छ, बडाबाउ हुनुहुँदो रहेछ। यहाँ चाहिँ बडाबाउ हुनुहुँदो रहेछ। अनि को को हुनुहुन्छ माथि नै यहाँ बहिनीहरू चाहिँ गइसक्नु भएको रहेछ। ऊ त्यहाँ चाहिँ मौरीको डुर छ। बडाबाउले चाहिँ यहाँ भैँसी चराउनु हुँदैछ र भैँसी चाहिँ यहाँ मुनि चर्दैछ। माथि नै यहाँ बहिनीहरू चाहिँ माथि हुनुहुँदो रहेछ। अब म चाहिँ फेरि माथितिरै जानु पर्यो। यस्तो छ है हाम्रो गाउँघर चाहिँ। बडाबाउ यहाँ हुनुहुन्छ, भैँसीको गोठ यहाँनिर छ। यहाँ चाहिँ भैँसी बाँध्नु हुँदो रहेछ है। यो किल्ला यहाँ छ, मेरो छाया नि देख्दो रहेछ। उता चाहिँ यस्तो जङ्गल छ अनि भैँसी पनि छ यहाँनिर चाहिँ चर्दैछ। यहाँ मुनि चाहिँ म यहाँदेखि देखाउँछु है तपाईँहरूलाई। यहाँ मुनि चाहिँ चर्दैछ भैँसी चाहिँ यहाँ चर्दैछ पारो र माउ। बडाबाउले चाहिँ भिडियो नखिच्नु भन्नुहुँदै थियो, त्यही भएर म बडाबाउको चाहिँ भिडियो खिच्न चाहिनँ है। भैँसी बस्ने गोठ यस्तो छ। म चाहिँ अब आन्टीहरू भएकोतिर जानु पर्यो। बडाबाउले मेरो भिडियो नखिच्नु भन्नुभएको के भयो, बडाबाउको मुड आज अफ छ त्यही भएर होला। यहाँनिर चाहिँ हाम्रो आन्टी र यहाँ बहिनीले नल काट्नु हुँदैछ। गफ लाउँदै लाउँदै काट्नु नै आन्टी।
हाम्रो निशा त कहिले त्यस्तो लुगाहरू लाउँदैन हौ। त्यस्तो त्यति साह्रो। अस्ति नै सिक्किम गएको कुर्ता लिएर आएको थियो।
दिदी कुर्ताहरू चाहिँ लाउँछ नि, तर म कुर्ता चाहिँ कस्तो लाउने भन्नु।
उता कुर्ता पाउँदैन अरे, अनि त्यसले 5-6 जोडी कुर्ता किनेर ल्याएको छ अस्ति सिक्किममा।
यहाँ बहिनी र म चाहिँ फेरि एउटै कुर्ता म जिन्दगीमा लाग्दिनँ, यहाँ आएर लाग्यो त।
त्यसले पनि अहिलेसम्म कुर्ता लगाएको छैन।
यही यस्तै खालको ट्राउजरहरू अनि प्यान्ट पनि त्यो उयो खुल्ला के।
म
त्यसलाई त सुहाउँदैन पनि हौ प्यान्टहरूले पनि।
टाइट र म त दिदीले दसैँमा टाइट प्यान्ट लाउनु म रोएको नि।
ए सानैदेखि नै यसले प्यान्टै लाउँछ।
सानो म छोरा हो भन्दै हिँड्थेँ नि।
सानोमा झन् केटा हो म भन्थेँ नि।
ल म त केटीसँग बिहे गर्छु भनेर म आन्टी गाउँभरि हल्ला, लास्टमा त केटासँग पो बिहे गरेँ।
क्याप लाउने क्याप लाउने नि, स्कुल जाँदाखेरि सर्ट नै नलाउने नि त सानोदेखि। क्याप लाउने म केटा हो भने दादाहरूसँग हिँड्ने नि।
कहाँ गरे कोबडाले कोबडाले गर्थ्यो। सहर बजारमा गएर त छोरी पो भएको
अरूले टेक्यो भने नि कराउने नि फेरि।
अहिलेसम्म गाई पनि चरेको छैन, गाई रुख गाई हो। त्यससम्म चाहिँ बस्नु दुईजनै, अनि त्यहाँबाट चाहिँ जानु भनेको क्या। फेरि एक महिना अब मङ्सिर लागिहाल्यो, फेरि कति बेर अब त यहाँ घाम पनि लाग्दैन तिमीहरूको त, त्यहाँ त झन् घाम पनि लाग्दैन। कस्तो शीत यस्तो त्यहाँ त भोलिपर्सि त त्यो उता धारापट्टि त जानै सकिँदैन।
म भएको भए
यहाँ चाहिँ आन्टीहरूले
नल काटेको फोटा खिचेको
नल काटिसक्नुभयो।
नल काटेको फोटा खिचेको कसले हो त्यसो भने फेरि?
घरमै छ।
अङ्कलहरूमा ए म खाने भए आऊ, म काटेको छ क्या आज हाम्रो। कस्तो दामी छ म।
हस् जाउँ जाउँ।
ए हाम्रोतिर त हाम्रोमा पनि कम्तै हुन्छ उता त आन्टी।
अब यो उयसमा काट्छौँ नि त पछि के अरे 25-26मा चाहिँ काट्ने हो।
मलाई खान चाहिँ मन लाग्छ, अलिकति खानु तिर्खा लागेको।
म त टन्नै लगाएको छ, आज नझिकेको क्या त्यो
साँच्ची आन्टी ए बेच्नुहुन्छ भने मलाई एक बोतल दिनु न, म
के
अहिले त खाने मात्रै लागेको छ।
काटेपछि।
त्यहाँ काट्छन्। अब हाम्रो 26 25 26मा काट्ने त्यति बेला हुन्छ।
26 जतिकै।
पहिला जति हाम्रो मौरी ठुलो डुर्गो नहिँडेको भए त 15-16 माना है आउँथ्यो है।
यहाँ चाहिँ आन्टीहरू हामी छौँ।
कति कस्तो दामी लगाएको रहेछ क्या, सेतो झरिलो म।
मेरो चाहिँ हालत खराब छ,
किन
जीवन च्यातिएको छ, कपडाहरू नुहाइ धुवाइ छैन, बेहाल स्थितिमा छु।
गाउँमा त त्यही हो नि, एकदम नुहाएर सफा हिँड्नु हुँदैन, घरिको घरि धुलोमा पस्नुपर्छ।
हो
खुट्टा धोएको एकछिन कस्तो छिटो भरिन्छ।
घर बुढो भइरहेछ, भाँडा माझी माझी आएको हातै सुन्निएर
दाजुले पहिलोचोटि होला।
कम्तै अल्छी गर्नुहुन्छ भाँडाकुँडा माझ्नु।
एक भारी भाँडा थियो, माझी माझी।
कपाल मैले अस्ति 2-3 दिन भयो कपाल बाटिदिएको।
मैले अस्तिको मैले भन्न लागेको थिएँ ठ्याक्कै दिपक दाइ र दिपक दाईको त्यो टोपी रहेछ नि त।
ए जाउँ।
अब चाहिँ हामी आन्टीको घर जाँदैछौँ। हामी चाहिँ आन्टीको घर मौरीको मह खान जाँदैछौँ। कुनै ठाउँमा चाहिँ चिनी खुवाएर मह बनाउनुहुन्छ, तर यहाँ चाहिँ एकदम फलफुलको मात्र हो, चिनी चाहिँ यहाँ खुवाउने चलन छैन। यहाँ चाहिँ बाख्रा
हामी स्कुल गएको
स्कुलबाट आउँदा तर अलि छिटै हिँडिन्छ है साथीहरूको सुरमा। यहाँ चाहिँ बाख्राहरू छ।
बिहान त जाडो भयो क्या, तपाईँ जाडो हुन्छ।
सास भराइरहेछ।
मजाक कुदेर आएको मेरो सास भरेर। आमा म त्यति साह्रो पनि नगरौँ हौ। यहाँ चाहिँ हामी आन्टीहरूको घर आइपुगेको छौँ।
नेहा बहिनी मोटो छ कि म मोटो छु?
तपाईँ नि कसरी होइन तपाईँ?
होइन नि,
आफूले आफूलाई त सिकुटै लाग्छ नि, मलाई त भने सिकुट्यो।
म त सिलिम छु जस्तो लाग्छ त।
आमा त्यस्तो त गर्न सकिहालिन्छ नि, हामी चाहिँ सकिँदैन। कस्तो त। ठ्याक्कै हामी चाहिँ आन्टीहरूको घर
त्यो बाहिरको बोक्रा थियो
ए बोक्रा
आइपुगिसकेका छौँ।
बस्नु
आइपुग्यो।
आइपुग्यो, म खान आएको
घुम्नु क्या हो? माथितिर जानु भयो फेरि,
आन्टीहरूको घर।
माथितिर जानुभयो
मैले अघि म खाइदिएँ, पानी खाएको छैन।
अलि ह्यान्डसम देखिने गरी चट्ट
स्न्यापच्याटबाट
ल ल, दुई तिनजना केटीहरूले पनि मन पराओस् न भिडियोदेखि नै I love you भन्नुहोस् न।
पराओस् न नि। जुङ्गा नि काटेको छैन, दारी नि काटेको छैन, धुस्रो फुस्रो कपाल कोरेको छैन, के यो यस्तो क्या बिजीको बिजी।
त्यही त दुई तिन
अहिले 10-15 दिन भयो घरदेखि छिरिक्क बाहिर निस्किने भएको छैन। घर धन्दाले घर बुढो भएर कामको काम कामको काम आई होइन। यहाँ न
त्यति साह्रो त अलिक होइन होला।
त्यही त। आमामा म चाहिँ लु हेर्दा नै खाउँ खाउँ लाग्यो म त उतादेखि नै। हस् बहिनी,
हस्, आहा धन्यवाद।
यति निकाल्यो कि हामीले एउटा एउटा अनि त्यो एउटै ठुलै थियो अघि हामीले खाएको, अब एउटा छ।
ए टन्नै आन्टी नि खानु न।
हामीले त अघि खाएको।
फेरि खुदो गन्धमा आउँछ नि यो महको मन्दमा गन्धमा।
अँ बिहानै काट चिया खानु पऱ्यो। जाँड त सिद्ध्याएर हिँडेछ नि दुइटा बुढा।
आहा मह एकदम यो चाहिँ यहाँको ओरिजिनल अर्ग्यानिक शुद्ध मह। यसलाई चाहिँ हामी
दाजु मुखमा पानी आइसक्यो ल।
मेरो आइसक्यो कि त।
दामी।
स्वस्तिकालाई चाहिँ मैले आफै त्यसको फोटो उठाएको चाहिँ।
ऊ त्यहाँ काठमाडौँमा हिजो अस्ति भर्खर त्यो अलिक पहिला सहयोग गरेको रहेछ क्या बिचरा।
कस्तो छ मह?
एकदम गुड।
गुलियो छ है।
यस्तो मिठो खानु पाएको बेला त बोल्नु हुँदैन धेरै, रोग लाग्छ।
हो र। आन्टीहरू खाइसक्नु भएको बिहान?
मेरो त अघि हो, दिपकलाई खा भनेको त दिपक पनि खाँदैन पो अरे।
मौरी पाल्ने मान्छे खासै मह खाँदैन।
होइन, रहर चाहिँ लाग्छ, खाना हुँदैन भने हुन त हुन्छ अरे, तर त्यति त्यो काट्दाखेरि वाक वाक हुन्छ अरे, खानु मन लाग्दैन भन्दै थियो।
काट्दै फेरि आउँछु नि।
पोहोर 7,000को त हामीले ल्याएको त्यो काठमाडौँ लानको लागि। अनि
म खाइसक्यो?
म खाइसक्यो।
तिमीले?
हजुर खाइसक्यो।
मैले खाइसकेँ। ल अब लाग्नु पर्यो। गएको आन्टी म खाइयो गइयो घर जाउँ।
ल पछि 26 गते काट्ने हो क्या फेरि, अनि आउनु नि खिचडी गरेर। कान्छी ल कान्छी।
ल बस्नु है आन्टी। झरेको।
कान्छी।
तमन्ना ढुङ्गाना
हामी चाहिँ घर झर्दैछु मह खाएर। म आज आन्टीहरूकोतिर आउनु पनि फाइदै भएछ, जे होस् मह खानु पाइयो ताजा ताजा।
त भाँडा माथि माथि आएको है।
ऊ लुगा पनि त्यसरी लाउनुहुन्छ, एउटा माथि एउटा तल गर्दै।
सादा जीवन उच्च विचार
उच्च विचार उच्च ए के हो, गाफ्न हान्नु धेरै।
हो, सादा जीवन उच्च विचार। मान्छेको मन मस्तिष्क राम्रो हुनुपर्छ। लुगा कपडा सबडा गोली मार्दैन।
एकदम सही कुरा गर्नुभयो बुढाजी, खुसी लाग्यो तपाईँको कुरा सुनेर। ताली बाख्राहरूले ताली बज ऊ पर पुगिसक्नुभयो, एउटा प्यान्ट माथि एउटा प्यान्ट तल गरेर। यस्तो छ बुढाको स्थिति, के गर्नु र बडा बिचरा मेरा बुढालाई कसले स्याहार्ने र। बाख्रालाई घाँस हालिदिनु हुने,
यो अघि हालेको निकालिदिनु पऱ्यो, अर्को ल्याएर नहाली भएन।
अर्को ल्याउनु भएको छ कि छैन?
ल्याउने हो, म ल्याउँछु। आज बाख्रा भोकै छ नि यार।
होइन होला हौ ए।
हो उता घरमा हुनुहुन्छ बाबाहरू।
यहाँ माथि चाहिँ मामाहरू घरमा चाहिँ मामाहरूले चिया पानी खानुहुँदै रहेछ है। म चाहिँ बिरामी भएर ठिक भएर जोस जाँगर चल्यो क्या एकदमै धेरै भिडियो गर्नलाई। अनि भिडियो गर्दै आन्टीहरूकोमा गएको परतिर। यहाँ चाहिँ मामाले मालिङ्गा कुट्नु भएछ। यो चाहिँ चित्र बुन्नको लागि तयार गरिएको मालिङ्गा है। म चाहिँ किचन पस्दैछु। यहाँ चाहिँ मामा बाबाहरू हुनुहुन्छ।
ल्याएको हुने जुने।
एक महिना भएछ बिहाको।
ल हेर, बिहाको चाहिँ एक महिना भयो त।
एक महिना भएछ।
मामा चियापान पिउनुहुँदैछ।
अब चिया खाजाको व्यवस्था भइहाल्यो नि। अब चिया खाजा ट्याप्प बनाएर व्यवस्थित भयो।
पकाएको थियो त चिया।
त्यो थप्ता गर्दा त फेरि अलिकति
के खानुभयो मामा?
ए चिउरो, अनि चिउरो त हो त, पाकेको खाने त्यही त हो त।
चिउरा?
अनि
चिउरा दिएको अलिकति।
चिउरा
अब हाम्रो अब यताउति च्याप्प लाएर अब मालिङ्गो फिनिस भयो।
मालिकको फिनिस भयो।
मेरो पनि उँभो गइसक्यो, यहाँको पनि अब चट्ट छुट्यो।
अब राजा बोल्न आउँछ नि।
हजुर
हिँड्नुभएको मामा? ल जानुहोस् है त बिस्तारै मामा।
हस् हस्।
चिउरा कति खायो?
हजुर अलिकति हुन्छ, पुग्छ।
पुग्छ?
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पर्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै। हस्त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।